नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। लोकमान सिंह कार्की नियुक्तिको वैधानिकता र योग्यता सम्बन्धी मुद्दाको सुनवाई आजदेखि सुरु। कार्कीमाथि अदालतभित्रै कालो मोसो दल्ने दुईजना पक्राउ। राजनीतिक गतिरोध अन्त्यका लागि सरकार र प्रमुख प्रतिपक्षी दलबीच औपचारिक वार्ता सुरु हुन सकेन। संसद बैठक आठौं पटक स्थगित। नागढुङ्गा नौबिसे सुरुङ मार्ग निर्माणका लागि जापान सरकारसँग 15 अर्ब 28 करोड रुपैयाँको ऋण सम्झौता। काठमाडौँ निजगढ द्रुत मार्ग आफै बनाउने सरकारको निर्णय। 1000 र 500 का भारतीय नोटमा लगाइएको प्रतिबन्धले दीर्घकालीन रूपमा नेपाली अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने विज्ञको भनाई। र पूर्वाञ्चलमा भोलिदेखि सुरु हुने सातौं राष्ट्रिय खेलकुदको सबै तयारी पूरा। विराटनगरको शहीद रंगशालामा राष्ट्रपतिले प्रतियोगिताको उद्घाटन गर्नुहुने।
अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्कीको योग्यता सम्बन्धी मुद्दामा सुनवाई सुरु भएको छ। कार्की विरुद्धको मुद्दामा आज पक्षतर्फका कानून व्यवसायी वरिष्ठ अधिवक्ता शम्भु थापा, रविनारायण खनाल, अधिवक्ता टीकाराम भट्टराई, सुनिल पोखरेल, विजय मिश्र, गोविन्द शर्मा बन्दी लगायत 12 जनाले बहस गरेका छन्। बहसमा अख्तियार प्रमुखका लागि कार्कीको विषयगत तथा उच्च नैतिक चरित्र सम्बन्धी योग्यता नपुग्ने भएकाले रिट जारी गर्न माग गरिएको छ। आज कार्कीका तर्फबाट बहस गर्ने अधिवक्ताहरू कुमार रेग्मी, सुशील पन्त, बालकृष्ण नेउपाने लगायतले बार दिवसको अवसरमा कार्यक्रममा जानु परेको भन्दै पेशी स्थगन गर्न निवेदन दिएका थिए। तर इजलासले मंगिर 17 गते अन्तिम पटक पेशी स्थगित गरिने आदेश दिएका कारण आज इजलासले पक्षतर्फका कानून व्यवसायी र सरकारका तर्फबाट सहन्यायाधिवक्ताको बहस सकिएको छ। भोलि बिहान 11 बजेदेखि सुनवाईलाई निरन्तरता दिइने सर्वोच्चले जनाएको छ। अख्तियार प्रमुखमा कार्कीको नियुक्तिलाई असंवैधानिक भन्दै सर्वोच्च अदालतमा दायर रिटमाथि न्यायाधीशहरू ईश्वर खतिवड़ा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको इजलासमा सुनवाई सुरु भएको हो। यसैबीच सर्वोच्चमा आजका लागि इजलास सकिए लगत्तै पेशी बुझ्न अदालत पुगेका कार्कीलाई नेकपा माओवादी विप्लव समूहका कार्यकर्ताले कालो मोसो दलेका छन्। पेशी बुझ्न सर्वोच्च अदालतको पेशी शाखामा छिर्नुभएका कार्कीलाई दुईजना माओवादी कार्यकर्ताले कालो मोसो दलेका हुन्। कार्की पेशी शाखाभित्रै मुख धोएर अदालतबाट बाहिरिनु भएको थियो।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। जनआन्दोलनको हत्यारालाई कारबाही गर। नेकपा माओवादी जिन्दाबाद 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 जिन्दाबाद।
कालो मोसो दल्ने दुवैजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरू विप्लव माओवादी निकट अखिल क्रान्तिकारीका केन्द्रीय सदस्यहरू चन्द्र बुढा र प्रकाश साई रहेको माओवादी स्रोतले जनाएको छ। उता कार्कीले आजै आफूसँग धेरै महत्वपूर्ण सूचना रहेकाले उपयुक्त समयमा सार्वजनिक गर्ने चेतावनी दिनुभएको छ। आफ्नो वेबसाइटबाट अपील गर्दै उहाँले सबै सूचना सार्वजनिक गरे नेताहरूको शरीरबाट वस्त्र उत्रने धम्की दिनुभएको छ। आफूले भ्रष्टाचारलाई नियन्त्रण गर्न खोज्दा महाअभियोगको शिकार बन्नुपर्नेको उहाँको भनाइ छ। साथै आफू कार्यकारी प्रमुख बन्न खोजेको आरोपको खण्डन गर्दै कार्कीले प्रमाणित गर्न प्रधानमन्त्रीलाई चुनौती समेत दिनुभएको छ। संविधान संशोधन प्रस्तावको विषयलाई लिएर राजनैतिक गतिरोध लम्बिरहेका बेला संसद बैठक आठौं पटक स्थगित भएको छ। तर गतिरोध अन्त्यका लागि सरकार र प्रमुख प्रतिपक्षी दलबीच औपचारिक वार्ता हुन सकेको छैन। सभामुख ओमसरी घरतीको पहलमा गत आइतबार तीन दलबीच वार्ता भएता औपचारिक छलफलका लागि दलहरू बसेका छैनन्। 3 दिनभित्र सहमतिमा पुग्न सभामुखले समय दिए पनि दलहरूको बैठक समेत बसेन। सहमतिमा अघि बढ्नुपर्ने भन्दै आएका दलहरू आफ्नै अडानमा छन्। प्रतिपक्षी एमाले सहितका साना दल सरकारले संशोधन प्रस्ताव फिर्ता लिए मात्र संसद चल्न दिने अडानमा छन्।
गरेर सरकारको तर्फबाट ल्याइएको त्यो विधेयकलाई हामी छलफल गर्न दिन्नौं। संशोधन प्रस्ताव फिर्ता लिने, यदि फिर्ता लिँदा नाक जान्छ भन्ने सरकारलाई डर छ भने त्यसलाई स्थगन गर्ने, निर्वाचनको एजेन्डामा प्रमुख पार्टीहरू बसेर छलफल गर्ने र मुलुकलाई निर्वाचन सम्पन्न गराएर एउटा सकारात्मक दिशातर्फ लैजानको लागि साझा निष्कर्षमा पुग्ने।
तर सरकार भने संशोधन प्रस्ताव फिर्ता नलिने बताउँदै आएको छ। संशोधन प्रस्ताव लगायत अन्य विषयमा समेत प्याकेजमै सहमति जुटाउने गरी दलहरूबीच अनौपचारिक छलफल भइरहेको सरकारको दावी छ।
किनभने त्योभन्दा झन् अहिलेको भन्दा पनि जटिल समस्या उत्पन्न गर्नको लागि फिर्ता लिने कुरा भएन। त्यसले गर्दा त्यो प्रस्तावको बारेमा पनि छलफल गरौं। त्यसपछि गएर लोकमान प्रकरण छँदैछ, त्यो बारेमा पनि र चुनाव लगायत अहिलेका चाहिँ नि संविधान कार्यान्वयनको विषय र संविधान कार्यान्वयनको लागि तत्काल देखा परेका जटिलताहरू के हुन्, यो बारेमा केन्द्रित भएर छलफल गरौँ भन्नेमा हाम्रो भनाइ हो। अहिले।
दलहरूबीच सहमति नहुँदा आज बोलाइएको व्यवस्थापिका संसद बैठक पनि सूचना टाँसेर स्थगित गरियो। संसदको अर्को बैठक आइतबारका लागि बोलाइएको छ। सरकारले संविधान संशोधन प्रक्रिया अघि बढाएता सरकार र प्रतिपक्षी दलबीच ध्रुवीकरण बढ्दो छ। स्थानीय निर्वाचन, निलम्बित अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव र संविधान संशोधन लगायतका विषयमा प्याकेजमै सहमति खोज्ने गरी अघि बढे पनि दलहरू आआफ्नै अडानमा छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान कार्यान्वयनका लागि राष्ट्रिय सहमतिको विकल्प नरहेको बताउनु भएको छ। धादिङ महोत्सवको आज उद्घाटनपछि बोल्दै प्रधानमन्त्री दाहालले एमाले संविधान कार्यान्वयन गर्न नदिएको आरोप लगाउनुभयो।
संविधान कार्यान्वयन गर्नको निम्ति सहमति र सहकार्य गर्नुको सट्टा आफैले अघि सारेको 5 नम्बर प्रदेशको सीमाङ्कनलाई राष्ट्रघात गरेको झुटो आरोप लगाएर त्यहाँ जनतालाई उत्तेजित पार्ने र संविधान कार्यान्वयन हुन नदिने बडो विचित्रको स्थिति अहिले देखा परेको छ।
धादिङ उद्योग वाणिज्य संघले आजबाट धादिङ बेसीमा आयोजना गरेको महोत्सव पुस 17 गतेसम्म चल्नेछ। यता संघीय गठबन्धनले संविधान संशोधनका विषयमा नेकपा एमाले दिएको अभिव्यक्तिप्रति कडा आपत्ति जनाएको छ। संघीय समाजवादी फोरम नेपालको कार्यालय तीनकुनेमा आज बसेको गठबन्धन बैठकले एमाले नेताहरूको टिप्पणीले जातीय र सामाजिक सद्भाव भड्किने खतरा रहेको आरोप लगाएको छ। गठबन्धनले सरकारसँग भएको तीन बुँदे सहमति अनुसार संविधान संशोधन प्रस्ताव परिमार्जन सहित व्यवस्थापिका संसदमा तत्काल अघि बढाउन माग समेत गरेको छ। संशोधन प्रस्तावका बारेमा एमाले दिएको अभिव्यक्तिले राष्ट्रिय एकतालाई कमजोर पार्ने र देशलाई गृह युद्धतर्फ धकेल्ने गठबन्धनको निष्कर्ष छ।
संशोधनको प्रस्ताव अधुरो छ, अपुरो छ, त्यसलाई हामीले स्वीकार गरेका छैनौँ, यसलाई परिमार्जन गरेर ल्याउनुहोस् भनेकै हो। तर संशोधनको विरुद्धको नाममा एमाले लगायतकाहरूको जुन अभिव्यक्ति र जस्ता क्रियाकलापहरू आएका छन्, त्यो क्रियाकलापहरूले र त्यो अभिव्यक्तिले मुलुकको राष्ट्रिय एकता, सामाजिक सहिष्णुतालाई तोड्ने र मुलुकलाई प्रतिगमनतर्फ धकेल्ने र विखण्डनकारी प्रवृत्तिहरूलाई प्रोत्साहन गर्ने खालका अभिव्यक्तिहरू दिइराखिएको छ।
गठबन्धनले संशोधन प्रस्ताव संसदमा अघि बढ्न नसकेको भन्दै आन्दोलनको तयारी गर्ने निर्णय पनि गरेको छ। एक साताभित्र काठमाडौँमा र त्यसपछि जिल्लाहरूमा अन्तर्क्रिया गरी आन्दोलनका लागि जनमत निर्माण गर्ने निर्णय गठबन्धनले गरेको छ। उता संविधान संशोधन प्रस्तावको विरुद्धमा रहेका एमाले सहितका 8 राजनैतिक दलले काठमाडौँमा पुस तेस्रो साता विरोध सभा गर्ने भएका छन्। पार्टी कार्यालय धुम्बाराहीमा आज बसेको एमाले सचिवालय बैठकले सरकारले संसदमा पेश गरेको संशोधन प्रस्तावको विरोधमा काठमाडौँमा शक्ति प्रदर्शन गर्ने निर्णय गरेको हो।
राजनीतिक दल जो यो विधेयकको विपक्षमा छन् उहाँहरूसहित सल्लाह गरेर हामी यही पौषको तेस्रो हप्तातिर एउटा ठूलो प्रदर्शन काठमाडौँमा आयोजना गर्दैछौँ।
विरोध सभामा सक्रिय सहभागिता जनाउन एमाले पार्टीका नेता तथा कार्यकर्ता र भातृ संगठनहरूलाई निर्देशन दिएको छ। एमाले सहित राष्ट्रिय जनमोर्चा, नेकपा माले, नेमकिपा लगायत दल संविधान संशोधन प्रस्तावको विपक्षमा छन्।
नागढुङ्गा नौबिसे सुरुङ मार्ग निर्माणका लागि जापान सरकारले 15 अर्ब 28 करोड़ रूपियाँ ऋण सहायता दिएको छ। उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महरा र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकको उपस्थितिमा आज नेपाल र जापान सरकारबीच ऋण सम्झौतामा हस्ताक्षर भएको हो। करिब 2.5 किलोमिटर सुरुङ र त्यति नै लिंक रोड बनाउन जापान सरकारले सहुलियतपूर्ण ऋण दिएको हो। 21 अर्ब रूपियाँ लागत अनुमान गरिएको यो परियोजनामा थप लगानी नेपाल सरकारले गर्नेछ। 2 वर्षमा विस्तृत अध्ययन गरी सन् 2019बाट सुरुङ मार्ग निर्माण थाल्ने योजना छ। निर्माण थालेको 3 वर्षमा सम्पन्न गर्ने लक्ष्य राखिएको छ।
Project aims to improve the road condition around Nagdhunga Passway, constructing a tunnel, thereby contributing to the smooth transportation network between Kathmandu Valley and other parts of the country.
This project will be a new symbolic landmark for the deepening the friendly relationship between our two countries.
जापानी प्राविधिकको सहयोगमा सड़क विभागले बनाउने आयोजनाका लागि सहुलियतपूर्ण ऋणको अवधि 40 वर्ष छ। 10 वर्ष ग्रेस अवधि तोकेर दिन लागि ऋणको ब्याज 0.01% तोकिएको छ। यसबाट परामर्श सेवाका लागि 0.01% राखिएको छ। काठमाडौँको बस्ने छापबाट धादिङको सिस्ने खोलासम्मको 12 मिटर चौडाई रहने सुरुङभित्र 3 लेनको सड़क निर्माण भए पनि 2 लेनमा मात्र सवारी साधन गुड्न पाउनेछन्। दुवैतर्फ राजमार्गसम्म सड़क र दुईवटा पुल बन्नेछन्। प्रवेश र निकास दुवैतर्फ पार्किङ र रेस्टुरेन्ट बनाउने तयारी छ। सुरुङ मार्गमा दुई पाङ्ग्रे सवारी तथा पेट्रोलियम पदार्थ बोक्ने साधन भने गुड्न पाउने छैनन्। यो आयोजना बने नागढुङ्गाको जामको समस्या समाधान मात्र हुँदैन, सड़कको दूरी समेत 8 किलोमिटर छोटिनेछ। यसैगरी सरकारले बहुप्रतीक्षित काठमाडौँ निजगढ द्रुतमार्ग आफैले बनाउने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले भारतीय कम्पनीसँगको सम्झौता खारेज गर्दै फास्ट ट्र्याक सरकार आफैले बनाउने निर्णय गरेको हो। बैठकले द्रुतमार्ग निर्माण कार्य योजना तथा वित्तीय स्रोतको अध्ययन गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गरेको छ। समितिले यसअघि भारतीय कम्पनीले तयार पारेको DPR उपयुक्त छ छैन भन्ने सम्बन्धमा पनि अध्ययन गरी सरकारलाई सुझाव दिनेछ। 4 वर्षअघि सरकारले निर्माण, सञ्चालन, स्वामित्व र हस्तान्तरण बुट मोडलमा द्रुतमार्ग निर्माणको जिम्मा भारतीय कम्पनी ILFS लाई दिने सम्झौता गरेको थियो। सरकार आफैले लगानी स्रोत जुटाइदिने र न्यूनतम ट्राफिक ग्यारेन्टी गर्दै महँगो टोल कर लगाउने अनुमति सहित विदेशी निजी कम्पनीलाई द्रुतमार्ग निर्माणको जिम्मा दिएको भन्दै चौतर्फी विरोध भएको थियो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सेमेस्टर प्रणालीलाई प्रभावकारी बनाउन के गर्नु पर्ला? ए पूर्वाधारमा जोड, बी दक्ष जनशक्ति र सी राजनैतिक हस्तक्षेपबाट मुक्त। जनमतको अन्तिम परिणाम यस्तो छ। ए पूर्वाधारमा जोडमा 49%, बी दक्ष जनशक्तिमा 2% र सी राजनैतिक हस्तक्षेपबाट मुक्तमा 49%। अब जनमतमा आजको प्रश्न।
जनमत।
फास्ट ट्र्याक आफै बनाउने सरकारको निर्णय कार्यान्वयनमा लैजान के गर्नु पर्ला? ए समयबद्ध योजना, बी लगानी जुटाऊ र सी कुरा होइन काम गर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी मत व्यक्त गर्नुहोला। सरकारले यसै वर्ष पूर्व पश्चिम रेलमार्ग निर्माण कार्य अघि बढाउने भएको छ। संसदको विकास समिति बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले पूर्व पश्चिम रेलमार्गको DPR तयार गर्ने काम द्रुत गतिमा भइरहेको जानकारी दिनुभयो।
रेल यातायातलाई विस्तार गर्नका लागि, सुव्यवस्थित गर्नका निमित्त राम्रो मोडल बनाएर रेल यातायातको विषयलाई अगाडि बढाउन चाहन्छ। सरकारको प्रतिबद्धता। पूर्वदेखि पश्चिमसम्म रेलमार्ग निर्माण गर्नका लागि DPR बनाउने काम अगाडि बढिसकेको छ। ठाउँ ठाउँमा DPR गर्ने गरेर ठेक्का सम्झौताका प्रक्रियाहरू अगाडि बढिसकेका छन्। हामी चाँडोभन्दा चाँडो त्यो DPR तयार गरेर चाँडोभन्दा चाँडो रेल यातायातलाई राम्रोसँग चाहिँ त निर्माण कार्य प्रारम्भ गर्ने गतिमा अगाडि बढेका छौँ।
यस्तै काठमाडौँ उपत्यकामा मेट्रो रेल सञ्चालन पनि सरकारको प्राथमिकतामा रहेको मन्त्री लेखकले बताउनुभयो। बैठकमा सांसदहरूले आयोजनाहरूमा अन्तर मन्त्रालयको समन्वय अभाव तथा दीर्घकालीन सरकारी नीतिको अभावमा आयोजना विकासमा परेको असर लगायत विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए। समितिले पूर्व पश्चिम तथा उत्तर दक्षिण रेलमार्गको गुरु योजना बनाउन पनि सरकारलाई निर्देशन दिएको छ। जनकपुर जयनगर रेल सेवा यसै वर्षदेखि सञ्चालनमा ल्याउने गरी तयारी थाल्न पनि समितिले सरकारलाई निर्देशन दिएको छ।
भक्तपुरका भूकम्प पीड़ितसँग गत कार्तिकदेखि नै अनुदान सम्झौता शुरू गरिएको भए पनि अहिलेसम्म पीड़ितहरूले पहिलो किस्ता बापतको 50,000 रूपियाँ नै पाएका छैनन्। लाभग्राहीको सूचीमा नपरेकाहरूले दर्ता गरेको गुनासो छानबिन नहुँदा 6,500 भन्दा बढी भूकम्प पीड़ित परिवार अन्यलमा परेका छन्।
कम्प लगतै गरिएको लगत संकलनको क्रममा भक्तपुरमा 33,696 जना भूकम्प पीडित रहेको तथ्याङ्क संकलन गरिएको थियो। पुनर्निर्माण प्राधिकरणले प्रकाशित गरेको अन्तिम नामावलीमा 26,016 जनाको नाम उल्लेख छ। पछिल्लो सूचीमा नाम छुटेका 6,500 भन्दा बढी पीडितले गुनासो दर्ता गराएका छन्। तर गत कार्तिकमै अनुदान सम्झौता भइसकेका पीडितहरूले पनि मध्य जाडो हुँदा समेत रकम नपाएको बताएका छन्।
वडा समितिसम्म चाहिँ हामीले सम्झौता गरिसके, सम्झौता गरेर पनि अहिलेसम्म हामीलाई चाहिँ पैसा दिने त्यस्तो केही चहलपहल चाहिँ देखिएको छैन। अहिले सकेसम्म हामीले चाँडै हाम्रो सम्झौता अनुसार केही पैसा आइदियो भने हामीले केही गर्न सकिन्छ कि भन्ने हाम्रो आशा चाहिँ छ।
पीडितहरूसँग अनुदान सम्झौता गर्दा प्राधिकरणका अधिकारीहरूले 5 दिनपछि नै तोकिएको बैंकबाट 50,000 रुपियाँ उपलब्ध गराउने बताएका थिए। तर अहिलेसम्म रकम नपाउँदा मध्य जाडोमा अस्थायी टहरामा कष्टकर दैनिकी गुजार्नु परेको पीडितहरूको गुनासो छ। यसैबीच स्थानीय निकायले भने केन्द्रबाट रकम नआएकाले पीडितहरूलाई रकम उपलब्ध गराउन नसकिएको जनाएको छ।
कुरो हुन्छ, पैसाको कुरोको लागि हामीले अब केन्द्रीय आयोजनामा लेखेर पठाएका छौँ। लगभग दिनको एकचोटि हामीले फोनमा सम्पर्क गरेकै हुन्छौँ, त्यो भएको छैन भन्ने कुरो उहाँहरूले जवाफ दिनुभएको छ।
अनुदान सम्झौता भइसकेका पीडितहरूलाई तत्काल रकम उपलब्ध गराउन र नाम छुटेर गुनासो दर्ता गराएका पीडितको गुनासो सुनवाई गरेर लाभग्राहीको सूचीमा राख्न आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
संसदको उपभोक्ता हित संरक्षण समितिले पेट्रोल, डिजेल र मट्टीतेलमा गरिएको मूल्यवृद्धि स्थगन गर्न नेपाल आयल निगम र आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। पेट्रोलियम पदार्थको स्वचालित मूल्य प्रणाली कार्यान्वयन कार्यविधि विपरीत मूल्य वृद्धि गरिएको भन्दै हाललाई स्थगन गर्न निर्देशन दिइएको समितिले जनाएको छ। बैठकमा आयल निगमका अधिकारीहरूले भने मूल्य समायोजन नगर्दा सीमा क्षेत्रमा इन्धन तस्करी बढेको भन्दै सामान्य मूल्य वृद्धि गर्नु परेको दावी गरेका थिए। निगमले पुस 3 गतेबाट लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा समान 4 रुपैयाँ 50 पैसा मूल्य वृद्धि गरेको थियो। भारतीय 500 र 1000 दरको नोटमा प्रतिबन्ध लागेपछि त्यसको असर नेपालमा पनि परेको छ। सीमावर्ती क्षेत्रका भारतीय बजारमा मूल्यवृद्धि भएका कारण किनमेल गर्न जाने क्रम घटेको छ। भारतबाट सानो परिमाणमा वस्तु आयात गर्ने व्यवसायी, भारतमा अध्ययन गर्ने विद्यार्थी र भारतमा उपचार गर्ने बिरामी एवं भारतमा रोजगारी गर्नेलाई असर परे पनि दीर्घकालीन रूपमा नेपाली अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने सरकारी अधिकारी र अर्थविदको भनाइ छ।
ब्याङ्किङ च्यानलबाट हुने कारोबारको मात्रा बढ्छ र त्यसले गर्दाखेरि हामीलाई जुन भन्दै आएको भन्सारमा अन्डर इन्भोइस हुन्छ भन्ने आएको कुराहरू चाहिँ यसले समाधान, यसको समस्याको समाधान दिन्छ। यसले
अवैध कारोबारहरू नियन्त्रणमा आएको छ। तराई क्षेत्रमा भएका घर जग्गाको जुन 81 मूल्य वृद्धि हुने प्रक्रिया त्यो साइजमा आएको छ। त्यसको साथसाथै नेपाली जनताहरूलाई आफ्नो स्वदेशी मुद्राप्रति चाहिँ माया गर्नुपर्छ भन्ने जनचेतना पनि बढेको छ।
नोटबन्दीका कारण भारतीय रुपैयाँको अभावले भन्सारमा हुने न्यून बीजकीकरणको समस्या कम हुने विश्लेषण छ। चोरी पैठारी तथा तस्करी कम हुँदा अनौपचारिक अर्थतन्त्र घट्ने र यसले अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने अर्थविद र सरकारी अधिकारीको दावी छ। यसले स्वदेशी उत्पादनको प्रयोगलाई समेत बढाउने उनीहरूको भनाइ छ। यसैबीच भारतीय सरकारले 1000 र 500 का नोटमा प्रतिबन्ध लगाएपछि नेपालगंजका व्यापारीहरू समस्यामा परेका छन्। कतिपय साना व्यापारीले भारतबाट सामान आयात नै गर्न छाडेका छन्। भारतीय रुपैयाँ अभाव भएपछि नेपालगंज नाका हुँदै आयात गरिने वस्तुमा कमी आएको छ। साना व्यापारीहरू भारतीय रुपैयाँ सटही समस्या समाधान हुने आशामा अहिले व्यापार घाटा सहेर बसेका छन्। 1000 र 500 रुपैयाँको भारतीय नोटमा भारत सरकारले प्रतिबन्ध लगाएपछि त्यसको नेपालमा सकारात्मक र नकारात्मक दुवै प्रभाव परेको छ। नोटमा प्रतिबन्ध लागेको एक महिनाभित्र वीरगञ्ज भन्सारले झण्डै 15 करोड़ रुपैयाँ राजस्व गुमाउनु यसको नकारात्मक प्रभाव हो भने अवैध आर्थिक गतिविधिलाई निरुत्साहित गर्नु यसको सकारात्मक प्रभाव।
वीरगञ्ज भन्सारको यो क्षेत्र जो अरू बेला भरि भराउ हुन्थ्यो अहिले खाली छ। पहिला व्यस्त देखिने भन्सारका कर्मचारीदेखि यहाँ काम गर्ने मजदुरहरू अहिले फुर्सतिला देखिन्छन्। भारतीय 500 र 1000को नोटमा लागेको प्रतिबन्धका कारण यस्तो भएको भन्सार एजेन्टहरू बताउँछन्।
भारले गर्दाखेरि धेरै नै असर परेछ, सानो व्यापारीलाई पनि हाम्रो कारोबारमा पनि असर परेछ। अहिलेको स्थितिमा माल सामान पनि त्यति मात्रामा पहिलाको जस्तो आएको छैन।
500 र 1000 रुपैयाँको भारतीय नोटमा भारत सरकारले प्रतिबन्ध लगाएको झण्डै एक महिना पूरा भइसकेको छ। यस अवधिमा भारतबाट वीरगञ्ज भन्सार नाका हुँदै आयात हुने खाद्यान्न, लत्ता कपडा, फलफूल, तरकारी, फलामका सामान, विद्युतीय पाटपूर्जा जस्ता कुल 453 वटा सामानको आयातमा गिरावट आएको छ। कार्तिक महिनाको तुलनामा मंगिरमा झण्डै 85 करोड़ रुपैयाँको कारोबार कम भएको र ती सामानबाट सरकारले झण्डै 15 करोड़ रुपैयाँ राजस्व गुमाएको भन्सार प्रमुखको भनाइ छ। राजस्वमा थोरै कमी आए पनि नोटमाथि लागेको प्रतिबन्धले अवैध आर्थिक कारोबार बिस्तारै निरुत्साहित हुँदै गएको भन्सारको दावी छ।
जुन तस्करी हुने, त्यसपछि अन्य विविध कुराहरू चाहिँ राजो छली गर्नको लागि अनेक उपायहरू अपनाउने जुन व्यापारीहरूका जुन प्रचलनहरू छ त्यसलाई पनि अलिकति निरुत्साहन गर्न मद्दत नै पुग्छ।
नेपालको झण्डै 72% सामान भारतबाट आयात हुन्छ। त्यो मध्ये 30% कारोबार बैंकबाट नभई सोझै भुक्तानी प्रक्रियाबाट हुने गरेको छ। नोटको अभावले त्यस्ता व्यापारीहरू पनि बैंक मार्फत कारोबार गर्न बाध्य हुने भएकोले यसले तस्करी र नोटको हुन्डी कारोबारसँगै भन्सार मार्फत हुने अन्य अवैध आर्थिक गतिविधिलाई केही हदसम्म निरुत्साहित गरेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगंज।
आज हामीले नेपालगंज, वीरगंज र विराटनगरका व्यवसायीलाई सोधेका छौं, भारतीय 500 र 1000का नोटमा भारत सरकारले प्रतिबन्ध लगाएपछि व्यापार व्यवसायमा के कस्तो प्रभाव परेको छ? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
अहिले जुन बिल आउँछ त्यो ओरिजिनल बिल आउँछ, त्यो हाम्रो नेपालको व्यवसायको व्यापारको लागि, हाम्रो यो भन्सारको लागि, राजस्वको लागि राम्रै छ।
पहिला आफूसँग व्यापारीहरूसँग पैसा हुन्थ्यो, त्यो कलकत्ता दिल्ली जुन सामान किनेर ल्याउँथ्यो त्यो ल्याउन सकिरहेको छैन।
रक्सौलमा गएर कुनै सामान किन्दाखेरि 100 बराबर 118 रुपियाँ तिर्नुपर्छ, 178 रुपियाँ तिर्नुपर्छ, 18 रुपियाँ चाहिँ एक्स्ट्रा गइरहेछ।
जो लोकल सामान आउँछ त्यो चाहिने अलिकति धेरै नै फरक पर्छ, 80% नै फरक परेछ।
व्यापारै सुकिरहेछ, अब करेन्सी एक्सचेन्ज पाइरहेको छैन।
4-5 हजार रुपियाँ जुन हामीले प्रति महिना पठाउनु पर्छ कॉपी किताब पेन्सिल यिनीहरूको लागि, खाजाको लागि, त्यो पठाउनलाई साह्रो गाह्रो छ। एकचोटि एटिएममा 2000 निस्किन्छ, त्यो पनि अब स्कुल कलेज छोरी छोरी जानुपर्छ।
माल कसरी व्यापारीले मगाओस्? सारा चिज त ब्याङ्किङ प्रोसेसले हुँदैन। ठुलो व्यापारीले त मगाइहाल्छ, सानो व्यापारी कहाँ जाओस्?
मझौला व्यापारीहरू आफ्नो थन्काएर चुप लागेर बसेछन्। केही 50 दिनपछि के हुन्छ कि आशा छ।
नयाँ नोट अब पर्याप्त मात्रामा उपलब्ध छैन, उपलब्ध भए पनि अब बाटा धेरै लागिरहेछ, 16% 17% भनिरहेछ, 20% सम्म लिइरहेछ।
धेरै अप्ठ्यारो छ, कसै मरिज छ, कोही कस्तो छ, इन्डिया जानलाई औषधि किन्नलाई।
अन्डर बिलिङ तस्करी जस्तोलाई चाहिँ यसले नियन्त्रण गर्ने काम गर्छ भने यसले चाहिँ हाम्रो व्यवसायलाई, लोकल नेसनल उद्योगहरू व्यवसायलाई चाहिँ बढावा दिन्छ जस्तो लाग्छ।
हामीलाई माल सामान झिकाउन अप्ठ्यारो परिरहेको छ, ट्रान्सपोर्टवालालाई भाडा दिन पैसा छैन।
यो सबैले अब एक नम्बर काम गर्न अब गर्ने पर्छ, बाध्यता हुन्छ गर्नलाई होइन। तर राम्रो हो यो, नेपालको लागि पनि राम्रो हो कि इन्डियाले गरे पनि इन्डिया नेपाललाई फाइदा छ।
नेपाली कामदारलाई काम पनि नदिने र घर फर्किन पनि सहयोग नगर्ने साउदी अरबका 26 कम्पनीलाई वैदेशिक रोजगार विभागले कालो सूचीमा राखेको छ। साउदी सरकारले समस्याग्रस्त घोषणा गरेका कम्पनीलाई विभागले कालो सूचीमा राखेको हो। साउदी स्थित नेपाली दूतावासको सिफारिसमा थप समस्याग्रस्त कम्पनी पहिचान गर्दै कालो सूचीमा राख्ने तयारी विभागको छ।
फेरि हामीले बारम्बार कामदार पठाइरह्यौँ भने त्यहाँ गएका कामदारहरू त पहिलेदेखि समस्यामा भइरहेको र फेरि पठाउँदा झन् समस्या होला भन्ने हिसाबले ती कम्पनीहरूमा हामीले अहिले त्यहाँको समस्या समाधान नभइन्जेलसम्मलाई कामदारहरू नपठाउने भन्ने निर्णय गरेर बन्द गरेको।
यससँगै कालो सूचीमा परेका कम्पनीका मागपत्रमाथि विभागले कुनै कारबाही नगर्ने भएको छ। पूर्व स्वीकृति लिएका मागपत्र पनि रद्द हुनेछन्। विभागले मागपत्रलाई अन्तिम श्रम स्वीकृति नदिएसम्म म्यानपावर कम्पनीले कामदार पठाउन सक्दैनन्। समस्याग्रस्त कम्पनीमा कार्यरत नेपाली कामदारले आफूहरू बिचलीमा परेको भन्दै कामदार नपठाउन सरकारी निकायमा खबर गरिरहेका थिए। अहिले पनि सयौं नेपाली कामदार कम्पनीले एक्जिट भिजा नदिँदा घर फर्किन पाइरहेका छैनन्। साउदीमा करिब 5 लाख नेपाली कार्यरत रहेको विभागले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रिय वाणिज्य निकायको प्रमुखमा अर्थविद पीटर नावारोलाई चयन गर्नुभएको छ। नावारो चिनिया व्यापारिक नीतिको आलोचक मानिनुहुन्छ। नावारोले व्हाइट हाउसको राष्ट्रिय वाणिज्य परिषद र उद्योग तथा वाणिज्य नीतिको पनि नेतृत्व गर्नुहुनेछ। उहाँ ट्रम्पको चुनावी अभियानका बेला सल्लाहकार हुनुहुन्थ्यो। चुनावका बेला ट्रम्पले वाणिज्य मुद्दाहरूलाई प्रमुखताका साथ उठाउनु भएको थियो। खास गरी चीन र मेक्सिकोसँग गरिएका केही व्यापार सम्झौताको ट्रम्पले कडा आलोचना गर्नुभएको थियो। नावारोको नियुक्तिले नवनियुक्त राष्ट्रपति ट्रम्प अमेरिकी उत्पादनको विश्वव्यापी वर्चस्वका लागि कति प्रतिबद्ध हुनुहुन्छ भन्ने दर्शाएको उहाँको सहयोगी समूहले जनाएको छ। केही अर्थविदले भने चिनिया व्यापार नीति विरुद्ध अमेरिकाको आक्रामक कदमले वाणिज्य युद्ध निम्त्याउन सक्ने भन्दै चिन्ता समेत व्यक्त गरेका छन्।
यसअघि ताइवानका राष्ट्रपतिसँग टेलिफोनमा कुराकानी गरेर ट्रम्पले दशकौं लामो एक चीन नीति विरुद्ध उभिएको संकेत गरिसक्नु भएको छ। त्यस्तै अमेरिकी प्रतिस्पर्धामा बाधा पुर्याउन जानाजान आफ्नो मुद्रा अवमूल्यन गरेको भन्दै ट्रम्पले हालै ट्विटर मार्फत फेरि चीनको आलोचना गर्नुभएको छ। महोत्तरीको बर्दिवासमा रहेको मुसहर बस्तीमा धुर्मु सुन्तली फाउन्डेशनले एकीकृत नमुना बस्ती निर्माण गर्ने भएपछि मुसहर समुदायमा खुसियाली छाएको छ। एकीकृत नमुना मुसहर बस्ती निर्माण हुने भएपछि बर्दिवासका मुसहर समुदायमा खुसियाली छाएको हो। बस्ती निर्माण हुने घोषणापछि उनीहरूले दीपावली सहित खुसियाली मनाएका छन्।
बस्ती निर्माणमा उहाँहरूले घोषणा गर्नुभयो, मुसहर धुर्मु सुन्तली फाउन्डेसनद्वारा यो मुसहर बस्ती निर्माण हुन्छ। यो देखेर उनीहरूले यस बस्तीका मुसहर समुदाय भोजको आयोजना पनि गरेका छन् र यो बस्ती निर्माणदेखि उनीहरू धेरै धेरै खुसी छन्।
घर में वही में टॉयलेट रहते, उ रहते, भनसा भात सब वही में सब कहने आब सबके बड्ड खुशी मन।
गरिबीको चपेटामा रहेका मुसहर समुदाय तराईको पिछडिएको जातिमा पर्दछ। मुसहरको दयनीय अवस्थाका कारण धुर्मु सुन्तली फाउन्डेशनले गत वर्ष न्यानो कपडा तथा खाद्यान्न सामग्री समेत वितरण गरेको थियो। घाँस, बाँस र कपासको समस्या झेल्दै आएका महोत्तरी बर्दिवासका 64 जना मुसहर बालबालिका धुर्मु सुन्तलीकै आग्रहमा विद्यालय जान थालेका थिए।
अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा निलम्बित अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई दलिएको कालो मोसो, पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्य लगायतले बढी चर्चा पाए। लोकमान सिंह कार्कीलाई कालो मोसो दलेको विषयमा शिव गाउँले ट्वीट गर्नुहुन्छ, लोकमानसँग उच्च नैतिक चरित्र थिएन, पूर्वाग्रही थिए, तर अदालतमा उनलाई आक्रमण गर्नेले त न्यायालयको निष्पक्ष सुनवाई गर्ने चरित्रमै कालो पोत्न खोजे। यस्तै गनी अन्सारी फेसबुकमा लेख्नुहुन्छ, एउटा सभ्य समाजमा अदालत परिसरभित्रै कसैमाथि कालो मोसो दल्नु शोभनीय काम कदापि हुन सक्दैन, चाहे ती आरोपित हुन् वा अदालतले ठहर गरिसकेको दोषी। हास्य कलाकार मनोज गजुरेलको व्यङ्ग्यात्मक ट्वीट छ, मान्छेलाई कालो दल्दा झन कालो हुन्छ, असली रूप देखाउन त धोई पखाली पो गर्नुपर्छ। पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्यलाई लिएर नयाँ शक्तिका संयोजक बाबुराम भट्टराईको टिप्पणीमाथि कटाक्ष गर्दै यादव देवकोटा प्रश्न गर्नुहुन्छ, बाबुरामले बोल्न, पार्टी खोल्न र कसैको जोरजाममा राजनीतिक खेती गर्न पाउने तर कुनै ज्ञानेन्द्रले नपाउने व्यवस्था गणतन्त्र हो र? र सोही सन्दर्भमा अशोक रेग्मी प्रश्न गर्नुहुन्छ, ज्ञानेन्द्र शाहले देशको अवस्थामा चिन्ता व्यक्त गर्दा कमजोरी लुकाउन नेताहरू किन रुवावासी गर्छन्? नेपाली नागरिकले देशको चिन्ता गर्न नपाउने?
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पूर्वाञ्चलमा भोलिबाट सुरु हुने सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। राष्ट्रिय खेलकुद परिषदको मूल आयोजक समितिले विराटनगरमा पत्रकार सम्मेलन गरी तयारी पूरा भएको जानकारी गराएको हो। प्रतियोगिताको उद्घाटन शुक्रबार विराटनगर स्थित शहीद रंगशालामा राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुहुनेछ। प्रतियोगिता आयोजनाका लागि आवश्यक रकम सरकारले नदिए पनि प्रतियोगिता सम्पन्न गर्न कुनै समस्या नहुने राष्ट्रिय खेलकुद परिषदले जनाएको छ।
पर्याप्त बजेट हामीले अहिले प्राप्त चाहेको छैनौँ। वास्तवमा हामीले जुन खालको चाहिँ स्तरमा होइन यसलाई चाहिँ अब सम्पन्न गरौँ भन्ने लागेको थियो, हुन त अब लागे जति पाइँदैन पनि होइन अब नेपालको सन्दर्भमा, तैपनि हामीलाई अहिले आएको बजेट चाहिँ अपुगै हुन्छ, अपुग हुन्छ र तर हामीलाई आश्वस्त पारिएको छ, विश्वस्त पारिएको छ, तपाईँहरू गर्दै जानुहोस्, लागेको बजेट तपाईँहरूलाई आउँछ भन्ने छ। त्यही विश्वासमा हामीले अगाडि बढिराखेका छौँ र अब बजेटको कारणले अहिलेको खेल सञ्चालनमा कुनै बाधा पर्दैन।
राष्ट्रिय खेलकुद प्रतियोगितामा समावेश भएका 35 खेलमध्ये ट्राइथलन तथा शारीरिक सुगठन र पौडी सम्पन्न भइसकेका छन्। बाँकी खेलमध्ये स्क्वास ललितपुर, फेन्सिङ काठमाडौँ र लन टेनिस पोखरामा खेलाइने परिषदले जनाएको छ। 27 खेलहरू पूर्वाञ्चलको मोरङ, झापा, सुनसरी, सप्तरी, उदयपुर, सिराहा र धनकुटामा हुनेछन्। क्षेत्रीय छनौट मार्फत 4310 र प्रत्यक्ष सहभागीतर्फ 1539 गरी जम्मा 5849 खेलाडीले प्रतियोगितामा भाग लिनेछन्। 294 स्वर्ण, 294 रजत र 447 काँस्य गरी जम्मा 1035 पदकका लागि प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा स्वर्ण पदक विजेताले 10,000, रजत पदकले 7,000 र काँस्य जित्नेले 5,000 रुपियाँ पाउनेछन्। रेकर्ड तोड्ने खेलाडीले 25,000 रुपियाँ पुरस्कार पाउनेछन्। पूर्वाञ्चलमा भोलिदेखि सुरु हुने सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको उद्घाटन समारोहका लागि राष्ट्रिय खेलकुद परिषदले करिब 1 करोड रुपियाँ खर्च गर्ने भएको छ। उद्घाटन कार्यक्रममा 1000 भन्दा बढी कलाकारको प्रस्तुति रहनेछ। विराटनगरको शहीद रंगशालामा हुने उद्घाटन कार्यक्रममा 3 कार्यक्रम 3 बजेबाट औपचारिक रूपमा सुरु हुनेछ। 2.5 घण्टा चल्ने कार्यक्रममा पूर्वाञ्चलका विभिन्न संस्कृति झल्किने गरी कलाकारको प्रस्तुति रहनेछ। कार्यक्रममा नेपाल तथा सशस्त्र प्रहरीका साथै स्कुले विद्यार्थीको पनि सांगीतिक प्रस्तुति रहनेछ। उद्घाटनका लागि 12 बजेदेखि सर्वसाधारणका लागि गेट खुला गरिनेछ। कार्यक्रमको सुरुमा हरेक क्षेत्र र विभागीय खेलाडीले मार्च पास गर्नेछन् भने त्यसपछि झाँकी प्रस्तुति हुनेछ। कार्यक्रममा गायक द्वय प्रार्थना साक्य र सुक्मित खड्काले सातौंको गीत प्रस्तुत गर्नेछन्। उद्घाटन समारोहमा सुरक्षा व्यवस्था चुस्त बनाउन 800 भन्दा बढी सुरक्षाकर्मी खटाइएको परिषदले जनाएको छ। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष फुटबल प्रतियोगितामा विभागीय टिम नेपाल पुलिस र मध्यमाञ्चल विजयी भएका छन्। धरान स्थित एल्फा टेक्निकल सेन्टरमा भएको खेलमा नेपाल पुलिसले पूर्वाञ्चल टिमलाई 2-1 गोलले हरायो। त्यससँगै पुलिसले 3 अङ्क जोडेको छ। आजै भएको अर्को खेलमा मध्यमाञ्चलले पश्चिमाञ्चललाई 3-0 गोलले पराजित गर्यो। मध्यमाञ्चलका लागि वीरबहादुर आरे, उमेश गर्तौला र श्याम बाबुले 1-1 गोल गरे। यस्तै महिलातर्फको लिग चरणको खेल सकिएका छन्। लिगको अन्तिम खेलमा सुदूरपश्चिमाञ्चलले मध्यपश्चिमाञ्चललाई 1-0ले हरायो भने मध्यमाञ्चलले पूर्वाञ्चललाई 2-1 गोलले पराजित गर्यो। यससँगै सेमिफाइनलमा समूह एबाट पुलिस विजेता र समूह एबाट पुलिस विजेता र उपविजेता सशस्त्र भन्दै सेमिफाइनल प्रवेश गरेका छन् भने समूह बीबाट आर्मी विजेता र मध्यमाञ्चल उपविजेताका रूपमा सेमिफाइनलमा स्थान बनाएका छन्। अब सेमिफाइनलमा पुलिसले मध्यमाञ्चल र आर्मीले सशस्त्रसँग खेल्नेछन्। सेमिफाइनलका खेलहरू भोलि हुनेछन्। विश्व पर्वतारोही सञ्जय पण्डित अन्टार्क्टिकामा पर्ने भिन्सन माफिसको आरोहणका लागि भोलि त्यसतर्फ प्रस्थान गर्दैछन्। पर्वतारोही पण्डितलाई आज उपराष्ट्रपति नन्दबहादुर पुनले विदाई गर्नुभयो। 5 महादेशको सर्वोच्च हिमाल आरोहण गरिसकेका पण्डितलाई उपराष्ट्रपति नन्दबहादुर पुनले राष्ट्रिय झण्डा र हिमालमा प्रयोग हुने आइस एक्स प्रदान गर्दै विदाई गर्नुभयो। पण्डितले एसियाको सगरमाथा, अफ्रिकाको किलिमन्जारो, युरोपको एल्ब्रस, अमेरिकाको एकनकागुआको सफल आरोहण गरिसकेका छन्। पण्डितले अफ्रिकाको सर्वोच्च शिखर किलिमन्जारो 25 घण्टा 40 मिनट र अस्ट्रेलियाको कोजियसको 5 घण्टा 13 मिनटमा उल्टो हिँडेर कीर्तिमानी आरोहण गरेका थिए। उनले युरोपको उच्च शिखर 6 मिनट 3 सेकेन्डसम्म अर्ध नाङ्गिएर रेकर्ड कायम राखेका थिए। पण्डितलाई हवाई टिकट बापत 5 लाख रुपियाँ कतार एयरवेजले प्रदान गरेको छ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै फिलिपिन्सका दुई घरधनीले क्रिसमसको स्वागतमा विशेष रूपले सजाएका घरको दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।